आयो जिन्दगी गयो जिन्दगी, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी। धनकुटाको राजा रानी मौना बुदुक बोधे, धनकुटाको राजा रानी मौना बुदुक बोधे, घुम्न जानु भन्दिनु है साथी भाइले सोधे, घुम्न जानु भन्दिनु है साथी भाइले।
जब आँधी चल्छ, जब हुरी चल्छ, गाउँघरमा जालीहरूकै चुरी फुरी चल्छ, योगदान गर्नेहरूको मूल्य नै रहेन, योगदान गर्नेहरूको मूल्य नै रहेन, छि राजनीतिमा कुरी कुरी चल्छ, छि राजनीतिमा कुरी कुरी चल्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 56औं श्रृङ्खलामा म यहाँहरूको शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा प्रत्येक शनिबार यहाँहरूको माझ हामी प्रस्तुत भइरहेका छौँ। आजको यो 56औं श्रृङ्खला केराबारी गाउँपालिका 10मा अवस्थित 10-7-5 भनौँ, यहाँ रहेको यो खदम खोलाको किनारबाट हामी आज भिन्न स्रष्टाको साथमा प्रस्तुत भइरहेका छौँ। पहराका ढुङ्गाहरू अथवा प्राकृतिक छटाहरूमा आफ्नो कला प्रस्तुत गर्दै र आफ्नो आवाज पनि दर्शक श्रोताहरूमाझ प्रस्तुत गरिरहनु भएको छ। मैले अझै खुलाएर भन्नुपर्छ, हामी यो खदम खोलाको किनारमा छौँ। यो प्रकृतिको सुन्दर ठाउँमा रहेका ढुङ्गाहरूमा आफ्नो कलाहरू प्रस्तुत गर्नुहुन्छ उहाँ र गीत पनि गाउनुहुन्छ। आजका हाम्रा स्रष्टा, मैले विशेष स्रष्टाको रूपमा मूर्तिकार तथा गायक श्याम गौतमजीलाई बोलाएको छु। हाम्रो निम्तो स्वीकारेर आइदिनु भएको छ श्याम गौतमजी, उहाँलाई हार्दिक स्वागत गर्छु।
यहाँलाई धन्यवाद।
आरामै हुनुहुन्छ सर?
आरामै हजुर।
यो समय कसरी व्यतीत गरिरहनु भएको छ?
यो समय उही पुरानै आफ्नो यथावत कार्य, ढुङ्गामा यसो आकृति दिने कामहरू गरिँदैछ, चल्दैछ।
हजुर
यो चाडबाड पनि नजिकै रहेको बेला चाडबाडको बिचको समयमा परिवारसँगै
हजुर, घरमै हुनुहुन्छ अहिले?
घरमै अहिले बसिया छ। बिचको समय चाहिँ टाढा नजाउँ भनेर घरमै बसिया छ।
हजुर, ढुङ्गाहरूमा कला दिने काम गरिरहनु भएको छ।
चलिरहेको छ, निरन्तर चलिरहेको छ।
पहिला सुनिन्थ्यो, छापा मिडियाहरूमा पनि आएको थियो, एउटा आदर्शमूलक ढङ्गले निःशुल्क काम गरिरहनु भएको छ भन्ने पनि सुनिन्थ्यो। यो के हो सर? यो सुन्नमा आएको कुरा सत्य हो पहिला?
हावा नचली पात हल्लिँदैन भन्छन्।
हजुर
अब उहाँहरूले देख्नुभएको सही नै होला जस्तो लाग्छ मलाई है।
हजुर
अब आफूले त्यसलाई धेरै जजिङ गरिरहनु भ्याइनँ, म कर्म गर्दै हिँडेँ, गर्ने क्रममा त्यस्तै भइरह्यो। लगभग लगभग 10-12 वर्ष चाहिँ मैले निःशुल्कै अभियानमै हिँडेको।
हजुर, निःशुल्क विभिन्न सङ्घ संस्थाहरूलाई अथवा विभिन्न पर्यटनको हिसाबले काम गरिरहनुभएका ठाउँहरूमा यहाँले दिनुभयो, हस्तान्तरण गर्नुभयो।
मेरो उद्देश्य चाहिँ के थियो भने नेपालमा वास्तविक हुनुपर्ने विभूतिहरूलाई विभूति घोषणा गरिएको रहेनछ।
हजुर
एउटा राजनीतिक स्वार्थ, जातिवाद, नातावाद, कृपावादको आधारमा विभूतिहरू घोषणा गरेको भेटियो।
हजुर
अनि वास्तविक हुनुपर्ने विभूति नभएका कारणले म चाहिँ वास्तविक विभूति खोजेर जुन जुन ठाउँमा छन् त्यहाँ गएर चाहिँ हरेक जिल्लामा जाने अनि त्यहाँका दुई चारवटा ठाउँमा सोध्ने, यो जिल्लामा चाहिँ नमर्न लायक मान्छे को जन्मिनु भएको थियो, कसले के गर्नुभयो भन्दाखेरि जहाँ दुई चारवटा ठाउँको कुरा मिल्छ त्यो व्यक्तिको शालिग बनाउने, त्यो जिल्लामा निःशुल्क दिने, त्यसरी नै हिँड्ने एउटा अभियान।
हजुर, सबैलाई होइन, त्यस्ता व्यक्तिहरूलाई जुन हामीले सम्झन छुटाइरहेका छौँ त्यस्ता व्यक्ति।
त्यस्ता व्यक्तित्वहरू जो कि समाजको लागि प्रेरणादायक व्यक्तित्वहरू हुनुहुन्थ्यो, जो कि अबको पिँढीलाई पनि केही गर्नुपर्दछ भन्ने खालको काम देखाएर यो धरतीलाई छोड्नुभएका व्यक्तित्वहरूलाई खोज्दै त्यस्ता व्यक्तिहरूको शालिग निर्माण गरेर जिल्ला जिल्लामा दिँदै हिँड्ने एउटा अभियानमा।
हजुर हजुर, यो त रह्यो यहाँको कलाकृतिको बारेमा। अर्को कुरा, निकै दर्शकहरूले, निकै श्रोताहरूले यहाँको अर्को पाटो छुटाइरहनु भएको छ कि जस्तो लागेको छ।
हजुर,
गीत पनि गाउनुहुन्छ?
त्यस्तो धेरै चाहिँ होइन, जे होस् अब हामी हिमाल पहाड तराईको देशमा बसेका मान्छेहरू, हाम्रो प्रकृति संस्कृति हाम्रो कल्चर भनौँ सबैमा गीत त लगभग लगभग जस्तैलाई पनि गीत गाउँ गाउँ लाग्छै लाग्छ, किनकि हाम्रो देशको प्रकृति नै त्यस्तो छ।
हजुर हजुर,
हामी नेपालीहरूको एउटा वास्तविक पहिचानै त्यसैमा छ, त्यही भएर गाइन्छ, अलिअलि गाइन्छ त्यस्तो।
त्यो हजुर गाउँ गाउँ लाग्ने मात्रै होइन, यहाँले त एउटा आवाजलाई मूर्त रूपै पनि दिनुभएको छ।
हजुर, मैले म्युजिक नेपालबाटै दुई तिनवटा क्यासेटहरू निकालिसकेको छु।
हजुर, सुरुवातमा कुराकानी पनि चल्दै जान्छ।
हजुर,
हामी यहाँको कला जस्तै यो खदम खोलाको किनारमा छौँ, यहाँले भर्ने कला जस्तै यहाँ रहेर एउटा यहाँको गीत सुनौँ जस्तो लागेको छ दर्शक श्रोताहरूलाई पनि सुनाउँ।
मैले अहिले अन्तिममा भनौँ, अहिले पछि लेखेको गीतै भन्छु। के भयो, म लेख्छु मात्रै, म त्यसको नाम जान्दिनँ है। त्यो लेखेको चिजलाई मैले गीत सम्झेर लेखेको छु। के भयो यहाँहरूले बुझिदिनुहुनेछ, दर्शक श्रोताहरूले बुझिदिनुहुनेछ, अनि यसमा कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, त्यहाँ सल्लाह सुझाव दिनुहुनेछ, जहाँ कि मैले सच्चिने मौका पाउनेछु, सुधार्ने मौका पाउनेछु। मैले त्यही मेरो रचनालाई मैले गाएँ। आयो जिन्दगी गयो जिन्दगी, आयो जिन्दगी गयो जिन्दगी, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी। आयो जिन्दगी गयो जिन्दगी, आयो जिन्दगी गयो जिन्दगी, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी। खाना बिनाको होटल जस्तै भयो जिन्दगी, खाना बिनाको होटल जस्तै भयो जिन्दगी, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी। आयो जिन्दगी गयो जिन्दगी, आयो जिन्दगी गयो जिन्दगी, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी। हाँगा सुकेको रुख जस्तै भयो जिन्दगी, हाँगा सुकेको रुख जस्तै भयो जिन्दगी, ओठ सुकेको मुख जस्तै भयो जिन्दगी हो, ओठ सुकेको मुख जस्तै भयो जिन्दगी। आयो जिन्दगी गयो जिन्दगी, आयो जिन्दगी गयो जिन्दगी, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी। पानी बिनाको धान जस्तै भयो जिन्दगी, पानी बिनाको धान जस्तै भयो जिन्दगी, पैसा बिनाको सान जस्तै भयो जिन्दगी हो, पैसा बिनाको सान जस्तै भयो जिन्दगी। आयो जिन्दगी गयो जिन्दगी, आयो जिन्दगी गयो जिन्दगी, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी हो, बिरको बिनाको बोतल जस्तै भयो जिन्दगी।
धन्यवाद छ सर, अत्यन्तै मार्मिक आफ्नै रचनामा एउटा गीत सुनाइदिनु भयो। यहाँको लुकेको पाटो नै भन्नुपर्छ यो। विशेष त यहाँ ढुङ्गाहरूमा कलै भर्नुहुन्छ,
हजुर, मेरो मेन विषय नै मूर्तिकला।
मूर्तिकला नै हो, त्यही भएर मुर्तिकार श्याम मुर्तिकार राख्नु भएको छ नि त, होइन?
मूर्तिकारै चाहिँ अहिले नभनौँ, जो त्यो विषयको विद्यार्थी हुँ म, लगभग विद्यार्थी हुँ।
हजुर होइन, धेरै ओझेलमा आफै पर्नु भएको छ, यहाँ मिडियामा अथवा चर्चामा आउन नखोज्ने मान्छे जस्तै लाग्छ यहाँ, होइन?
हो, मैले यो कुरा कतिपय मिडियाकर्मी साथीहरूलाई पनि मैले रोकेको पनि छु। कति धनकुटा 24को राजारानीमा नागबेली पार्क बनाइरहँदाखेरि जुन धेरै मिडियाकर्मी साथीहरू जानुभएको थियो, मैले के भने मित्रहरू, मेरो बेला भएको छैन, मेरो बेला भएपछि म तपाईँहरूलाई आफै खोज्दै आउँदैछु, म आफै सम्झेर आउनेछु, मैले भनेको छु।
हजुर, म पनि एकपट्टि पुगेको थिएँ त्यहाँ, एकपटक पुगेको थिएँ राजरानीमा। यहाँले पहरामा एउटा आकार दिँदै हुनुहुन्थ्यो, भव्य योजना थियो। सपना साकार भएपछि म आफै भन्छु भन्नुभयो, म लेख्छु नि केही भन्दाखेरि त्यसो भन्नुभयो। त्यो तपाईँको त्यो सपना निकै विशाल पहरामा एउटा खोप्दै हुनुहुन्थ्यो, के कारणले पुरा हुन सकेन त्यो चाहिँ?
मैले खास रक प्यालेस भनेर जुन अफगानिस्तानमा थियो रक प्यालेस, त्यो तालिबानले ब्लास्ट गरिदियो है।
हजुर
त्यो पछाडि चाहिँ हाम्रो नेपालमा किन रक प्यालेस नबनाउने, हिमालयको देश, पहाडको देश, यहाँ रक प्यालेस बनाउन पाए हुन्थ्यो भन्ने मेरो एउटा ठुलो सपना थियो। त्यहाँ चाहिँ रक प्यालेस बनाएर बुद्ध हाम्रो देशमा जन्मिएको, त्यो रक प्यालेसभित्र एउटा बुद्धको आकृति दिने सपना मेरो थियो। अनि त्यही सपना बोकेर म धेरै जिल्लाहरू घुम्दै, ठाउँ हेर्दै हेर्दै अन्तिममा धनकुटा 24को राजारानीमा एक ठाउँमा ठाउँ अब त्यतिकोले हुन्छ सायद भनेर मैले अब हामीसँग नेपालीसँग कुनै आधुनिक औजारहरू छैन, यन्त्रहरू छैन, भित्री चिजहरू हेर्ने होइन, बाहिरी हेर्दाखेरि यतिकोमा हुन्छ भन्ने लागेर मैले रक प्यालेसको कन्सेप्ट राखेर त्यहाँ बनाउन थालेको थिएँ। बनाएर काट्दै जाँदाखेरि लगभग 3-4 फिट गइसकेपछि ढुङ्गा ऊबाट आफै खस्न थाल्यो है, त्यो ढुङ्गा आफै झर्न थाल्यो गइदिएर। अनि त्यहाँको स्थानीयवासीले तपाईँ आफ्नो ज्यान जोखिममा राखेर यो काम नगर्नुहोस्। अनि एक त त्यो फेरि त्यो झर्ना छ एउटा काली झर्ना भनेर हामीले नामाकरण, मैले नामाकरण गरिदिएँ हो सुरुमा है। त्यो झर्ना थिएन, यसो गहिरो जान्थ्यो, त्यसलाई भिर काटेर सिधै झारिएको छ हो।
हजुर,
त्यो काली झर्नाको मैले ठ्याक्कै मुनि फालेको थिएँ। अनि त्यो चाहिँ ढुङ्गो भनेको त्यो राजा रानीलाई थाम्ने पहरा हो त्यो। अनि त्यो क्र्याक भयो भने भोलि राजा रानी जोखिम हुन्छ भनेपछि त्यो कारणले त्यो ठाउँ बन्द भयो।
बन्द भयो। हजुर, यो
अनि त्यसको विकल्पमा नै मैले राजारानीमा नागबेली पार्कको स्थापना गरिदिएको हुँ। त्यसको विकल्पमा मैले केही चाहिँ गर्नुपर्छ, केही नगरी जानु हुँदैन भनेर।
हजुर हो, यो चर्चित पर्यटकीय स्थल राजारानीमा यसको शोभा जुन यहाँले बनाउनु भएको छ, यो निकै ठुलो विशाल आकृतिमा रहेको छ। यो नेपालकै ठुलो अथवा कति भूभागको ठुलो हो यो सर?
ढुङ्गाकोमा चाहिँ नेपालकै ठुलो हो।
हजुर
ढुङ्गाको विषयमा चाहिँ जो बनाएका जुन 35 फिटका जोडी नाग छन् त्यो नेपालकै ठुलो हो अहिलेसम्मको ढुङ्गामा चाहिँ।
हजुर,
अब अन्तर्राष्ट्रियमा जाने हो भने चाहिँ छन्, बाहिर छन्। अब हाम्रै नेपालीले बनाइराख्नु भएको छ, मन्जुल मितैले उताबारीबाट जापानमा चाहिँ बुद्धको बनाइरहनु भएको छ 60 फिट अनि 54 फिट 42 फिटको बनाउनु भएको छ होइन।
यो जापानमा। हजुर, यो होइन नागकै विषयमा कुरा गर्दा चाहिँ
हजुर, नागको मात्रै नभएर ढुङ्गाकै एज अ होलमा नेपालभित्र चाहिँ त्यो ठुलो हो।
त्यो नै राजरानीकै हुन्छ, कुरा गर्दै गरौँला।
ल ल
अब फेरि यहाँको सिर्जना रचना पनि गर्नुहुन्छ, गीत त गाउनुहुन्छ नै, अघि सुरुवातमै हामीले थाहा पाइसक्यौँ, पहिला पनि सुनेकै हो।
हजुर हजुर हजुर।
यहाँ रचना पनि गर्नुहुन्छ, एउटा रचना सुनौ।
आमा तिमी दुख्यौ कि म दुखे, आमा तिमी दुख्यौ कि म दुखे, आज साँच्चै दुखेको छ। तिमी त जिउँदो लास गिद्धले सिनो लुछे झैँ चारतिरबाट लुछेको छ। आमा तिमी दुख्यौ कि म दुखे, आज साँच्चै दुखेको छ। तिम्रै छोरा छोरी हौ सहनसम्म सहयौँ, तिम्रै छोरा छोरी हौ सहनसम्म सहयौँ, आज दुवै शिर झुकेको छ। आमा तिमी दुख्यौ कि म दुखे, आज साँच्चै दुखेको छ। आमा तिमी दुख्यौ कि म दुखे, आज साँच्चै दुखेको छ। तिम्रो मूल रक्तनली पहिले नै बेचियो, तिम्रो मूल रक्तनली पहिले नै बेचियो, सबै अङ्ग अङ्ग सुकेको छ। आमा तिमी दुख्यौ कि म दुखे, आज साँच्चै दुखेको छ।
आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ। हिमालको शिरदेखि मरुभूमि तीरसम्म छुन सक्ने नेपालीले हावा कुरा फुकेको छ, आकाशतिर फिरेर आफैमाथि थुकेको छ। आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ। आमा तिमी दुख्यौ कि म दुखेँ, आज साँच्चै दुखेको छ। धन्यवाद।
आमा तिमी दुख्यौ कि म दुखे, यहाँको रचना असाध्यै मार्मिक रचना।
हजुर हजुर,
एउटा कुरा मलाई सम्झना आयो, बेलबारीबाट एउटा महत्त्वाकाङ्क्षा बोकेर ठुलो कार्यक्रम गर्न खोज्नुभयो। त्यतिखेर यहाँले त्यो कार्यक्रमकै सिलसिलामा आफ्नो घडेरी घर घडेरी पनि यसो राख्नु पर्यो अरे उमा भन्ने कुरा पनि सुन्यो। के हो सर यो कुरा चाहिँ?
सत्य हो। सायद यो तपाईँले 59 सालतिरको कुरो पट्याइदिनु भयो।
हजुर
यो हरेक मान्छेलाई जन्मिएपछि आफ्नो आफ्नो सपना हुँदो रहेछन्, आफ्नो आफ्नो इच्छा हुँदो रहेछ। देश दुखे जस्तो लाग्छ, अनि हामी दुखे जस्तो लाग्छ, अनि त्यसले घचघच्याउँछ। घचघच्याइरहँदाखेरि नेपालमा सम्मान पाउनुपर्ने व्यक्तिले पनि सम्मान पाएनन् भने जस्तो एउटा आफूलाई कौतूहल लागिरहन्थ्यो म जिल्ला जिल्ला हिँडिरहँदाखेरि। अनि नेपालमा यो सम्मानको सिस्टम किन नबसाउनु? राज्यले देखेन यो कुरा। ऊ पोलिटिक्स पढेर आएको भन्छ है, उसलाई नेपाली पोलिटिक्स थाहा छैन। युरोप र अफ्रिकाका र चाइनाका पोलिटिक्सलाई ल्याएर चाहिँ यहाँ त्यहाँको नाम बेचेर यहाँ राजनीति गरेका छन्। बुद्ध जन्मिएको देशमा बुद्धको सिद्धान्त आएन। त्यही पीडाले पोलिरहँदाखेरि राम्रा मान्छे देशमा को को छन् त, ती मान्छेलाई खोजेर सम्मान गर्न पाए हुन्थ्यो भन्ने सपना थियो। अनि ती व्यक्तिहरूलाई म ल्याउन सक्छु कि सक्दिनँ मोरङको बेलबारीमा भन्ने चाहिँ मेरो एउटा ठुलो चिन्ताको विषय थियो। आखिरी म जसरी पनि गर्छु भन्ने निर्णय मैले गरिसकेँ। मैले बाहिर कहीँ कसैलाई सोधिनँ पनि, भनिनँ पनि। गर्नुपर्छ भने अब यदि मैले कसैले पत्याउँदैन थियो त्यतिखेर, यो कार्यक्रम गर्छु भन्यो भने सायद त्यो मेरो पहुँचभन्दा बाहिरको कार्यक्रम जस्तो लागेर कसैले मलाई विश्वास पनि गर्नु हुँदैन।
हजुर
त्यो भएर मैले त्यो कार्यक्रमको तयारी गरेँ। सम्मान गर्नुपर्दा राष्ट्रिय गानका रचयिता भ्याकुल माइला, जो कि विश्वमा ज्यादै थोरै मात्रै राष्ट्रिय गानका रचयिताहरू हुनुहुन्छ। अनि हाम्रो देशमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली लेख्ने व्याकुल माइलालाई राज्यले गरिरहेको सम्मान देख्दा आफैलाई काउकुती लागिरह्यो। जो हुनुपर्थ्यो सम्मान नभएको देख्दाखेरि ती व्यक्तिलाई सम्मान दिन पाए हुन्थ्यो, पूर्वको नामबाट एउटा सम्मान दिन पाए हुन्थ्यो, कमसेकम पूर्वमा ल्याएर सम्मान गरेर राज्यले त सिक्छ सिस्टम भनेर उहाँलाई सम्मान गर्न पाए हुन्थ्यो भने। त्यस्तै शिलाबहादुर मोक्तान दाई सङ्गीतको धरोहर, म त्यही मादल रातो दिन भोग्ने मान्छे, ती सङ्गीतका धरोहरहरूले चाहिँ गर्व लाग्ने खालको सम्मान पाएका छन् कि छैन? हामीलाई किन सम्मान चाहियो? हामी त तगडा छौँ, अहिले छ हाम्रो बेला छ, हामीभन्दा अग्रजको सम्मान किन भएन? त्यो विषयमा शिलाबहादुर दाईलाई पनि सम्मान गर्न सके हुन्थ्यो। मनोज गजुरेल पूर्वबाट चाहिँ हास्य व्यङ्ग्य क्षेत्रमा, यो मैले भनिरहनु पर्दैन, उहाँको उचाइ कति हो मैले भन्नै पर्दैन, त्यो दर्शकलाई सबैलाई थाहा छ।
हजुर हो। विशेष चाहिँ त्यो कार्यक्रम सम्मानको राख्नुभयो त्यसो भने।
सम्मानको कार्यक्रम, उहाँहरूलाई सम्मान गर्ने भनेर सोच राखेको थिएँ। सम्मान गर्दा केले गर्ने त भिन्न भन्दाखेरि हाम्रो देश ढाका बुन्ने देश, ढाका कपडा उद्योग यहाँ हुने देश, त्यही यहाँ हाम्रै धनकुटा जिल्लाको 24मा बनेको ढाकाको कपडाको दौरा सुरुवाल, ढाका टोपी, कम्मरमा पटुकी, नेपालको राष्ट्रिय खुकुरी कम्मरमा भिराएर राष्ट्रिय झन्डासहित पञ्चै बाजासहित सम्मान दिन पाए हुन्थ्यो भन्ने उद्देश्यले त्यो कार्यक्रम गर्ने हुँदा लगभग लगभग मैले घरबारी धितो राखेकै हो।
सम्मान। हजुर
तर मैले किन भन्न चाहिनँ त्यो भने मदन कृष्ण हरिवंश दाई जो कि उहाँले गोर्खा दक्षिण बाउ त्याग्नु भएको मान्छेले मेरो हातको सम्मान लिएको।
हजुर
अब त्यो मानेमा पनि मैले घर जग्गा धितो राखेर गरेँ भने मदन कृष्ण हरिवंश दाईलाई दुख्छ भनेर म यो भन्न नचाहेँ, किनभने मैले खुसीले गरेँ, मेरो दिल दुखाएर गरेको होइन।
हजुर। यो व्यक्तिगत थियो कि सरको कुनै सङ्घ संस्था जस्तो मकालु रोदीघर भन्ने एउटा
मकालु लोकदोरी समूह भन्ने हाम्रै संस्था थियो, त्यही टिमकै मान्छे हौँ।
त्यो मार्फत हो
तर मकालु भन्ने बित्तिकै बेलबारीकै मात्रै हुन्छ, पूर्वाञ्चलले दिएको सम्मान देखाउनु छ आफूले, त्यो भएर पूर्वाञ्चल समेट्नु पर्ने भएकोले त्यो राखेन।
भनेर मकालु राख्नु भएन।
नमुना ग्रुप भनेर एउटा युवाहरूको चाहिँ एउटा ग्रुप बनाइयो। झापाबाट पनि हुनुहुन्थ्यो साथी, धनकुटाबाट पनि आउनु भएको थियो होइन, सङ्खुवासभाबाट आउनुभएको थियो, खोटाङबाट आउनुभएको थियो। ठाउँ ठाउँका युवाहरूलाई बोलाएर नमुना ग्रुप भनेर चाहिँ एउटा नमुना ग्रुप नेपाल भनेर नामाकरण गरेर त्यसको नाम
त्योबाट गर्नुभयो। तर यो सम्भव त्यतिखेर सम्भव गर्नुभयो जस्तो दुःखले अबको दिनमा सम्भव छैन व्यक्तिगत रूपमा त
सम्भव छैन। र व्यक्तिले गरिरहनु एउटा राम्रो पनि होइन, एउटा सिस्टम बसोस् भने यो राज्यले गर्नुपर्ने कुरा हो, राज्यले गरोस्, राज्यको आँखा खुलोस् भन्ने मात्रै हो।
गरोस् भन्ने हेतुले मात्रै। तर हुन्छ, यहाँको कुराहरू सुन्दै गरौँला, अन्तरङ्ग गर्दै गरौँला। फेरि पनि यहाँ त अब पूर्वेली लोकगीतमा भनौँ, अघि त एउटा आधुनिक स्टाइलको एउटा गीत सुनाउँ, पूर्वेली गीत सुनाउँ, पूर्वेली लोक।
म पूर्वेली गीत मैले बचपनमा जे सुनेको थिएँ, कसको गीत हो म जान्दिनँ, रचनाकार, म त्यो गीत सम्झिन मात्र। मलाई गीतको लागि भन्नुभएको छ, मैले मेरो बचपनमा सुनेको गीत सानो बाटो छ भिरालो, कसको आँगन कोरेर बसौली यही लाग्छ भिरालो। मेरो गीतको सुरुवात पनि यिनै गीतहरू सुन्दा सुन्दै भएको, म यही गीत गाउँछु। सानो बाटो छ भिरालो, कसको आँगन कुरेर बसौली यही लाग्छ भिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ भिरालो। हिजो हामी हिँडेको बाटोमा, सानो हाम्रै नाउँ छ ढुङ्गो र माटोमा, बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ भिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ भिरालो। आज भोलि के हुन्छ हुन्छ, के हुन्छ हुन्छ, सानो वनको न्याउली कराउँदा मन रुन्छ, बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ भिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ भिरालो। सानो कसको आँगन कुरेर बसौली यही लाग्छ भिरालो।
जेफाले सिर्जना डबलीको 56औं श्रृङ्खलालाई अत्यन्तै माया गरेर निकै टाढाबाट साहित्यिक पत्रकारितामा निरन्तर लागिरहनुभएका साहित्यिक पत्रकार तथा कवि प्रकाश दिप्सालीज्यूको उपस्थिति रहेको छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी निरन्तर जेफाले सिर्जना डबलीको यात्रामा साथ दिँदै आइरहनु भएको छ केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष, राष्ट्रिय पुस्तकालयका सचिव नवीन थापा छेत्रीज्यू, उहाँले पनि आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भएको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी हामीलाई माया गरेर गीतलाई असाध्यै गीत सङ्गीतमा रुचि जगाएर लागिरहनुभएका, उहाँ गाउनु पनि हुन्छ, फेवा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक पनि हुनुहुन्छ हेम सुवेदीज्यू, उहाँको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। यहाँको साङ्गीतिक एल्बमहरू
छन् मेरो पहिलो माया लाउनलाई, दोस्रो धनकुटाको राजारानी, अहिले तेस्रो हामी नेपाली।
हजुर त्यो छ। अब हामी कार्यक्रमको निकै अन्तिम अन्तिम चरणमा पनि छौँ। हामी यो खदम खोलाको शिर त राजारानी नै हो, धनकुटाको राजारानी।
हजुर हजुर,
यहाँको कलाकृतिमा राजारानी, सिर्जनामा राजारानी, किन चाहिँ राजारानीप्रति यति धेरै अगाध प्यार बस्न गएको?
त्यो राजारानी ठाउँ नै त्यस्तो छ सर। के छ भने त्यो मैले मात्रै राजारानी मन पराउने भन्ने कुरा पनि होइन, त्यहाँ गएर वास्तविक हेरिसकेपछि त्यहाँको प्रकृति नै त्यस्तो छ। हेर्नुहोस्,
हजुर, प्राकृतिक सुन्दरताले लेख्न प्रेरित गर्छ, कला भर्न प्रेरित गर्छ।
लेख्न हजुर एकदम बिल्कुल सही।
हजुर, हामी यो खदम खोलाको तीरमा किनारमा छौँ।
खदम खोलाको शिर राजारानी,
हजुर, चौबिसे गाउँपालिकाको राजारानी।
हजुर यहाँबाट सम्झौँ राजारानीलाई, यहाँको गीत पनि छ धनकुटाको राजारानी।
हस्।
हजुर सुनौ।
धनकुटाको राजा रानी मौना बुदुक बोधे, धनकुटाको राजा रानी मौना बुदुक बोधे, घुम्न जानु भन्दिनु है साथी भाइले सोधे, घुम्न जानु भन्दिनु है साथी भाइले सोधे, राजा रानी बिचैमा बजार वरिपरि लुकेको गाउँघर, बाह्रै महिना आनन्द आउने चिसो हावा आइरहने सारा, घुम्दै आउने खादमको पानी नागबेलीमा हो नागराज नागरानी, बरह हुँदै खोलीको बाटो काली झरना जाने कि नजाने। पूर्व हेऱ्यो बुधबारे पश्चिम भेडे टार, पूर्व हेऱ्यो बुधबारे पश्चिम भेडे टार, डाँडा काँडा मिलेको छ पुरै वार पार, डाँडा काँडा मिलेको छ पुरै वार पार, राजा रानी बिचैमा बजार वरिपरि लुकेको गाउँघर, बाह्रै महिना आनन्द आउने चिसो हावा आइरहने सरर, घुम्दै आउने खादमको पानी नागबेलीमा हो नागराज नागरानी, बरह हुँदै खोलीको बाटो काली झरना जाने कि नजाने।
जेफाले सिर्जना डबलीको 56औं श्रृङ्खला यहाँहरूमा प्रकृतिको यो सुन्दर काखमा बसेर प्रस्तुत गरिरहेका छौँ। यो गर्मी याममा पनि हावा सरर चलिरहेको छ। खदमको किनारमा छौँ हामी। मुर्तिकार तथा गायक श्याम गौतमज्यूको प्रस्तुतिहरू सुनिरहेका छौँ। हामी सम्झन चाहन्छौँ जेफाले सिर्जना डबलीलाई यहाँसम्म ल्याइ पुर्याउन हरदम सहयोग गरिरहनु भएको छ। समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, उज्यालो प्रदेश मिडिया, मेम्जेफुङ युट्युब च्यानल, बागियान साहित्यिक पत्रिका, मातृभूमि टी स्टेट प्रणाली, जेफाले होमस्टे, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र। हामीसँग निरन्तर सृजनशील मनहरू स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण सृजनशील मनहरू निरन्तर साथ र सहयोगमा हुनुहुन्छ। हामी सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। अत्यन्तै मार्मिक यहाँको आफ्नै रचना धनकुटाको राजारानी, राजारानीलाई सम्झ्यौँ यो खदमको किनारमा बसेर। यो सँगसँगै आसपास केराबारी गाउँपालिका यो 10 नम्बर वडाको खदम खोलाको किनारबाट हामीले राजारानीलाई सम्झ्यौँ, खुसी लागेको छ।
हजुर
यहाँको यो एल्बम नै हो।
हजुर, धनकुटाको राजारानी एल्बमकै नाम 6वटा छ।
एल्बममा कतिवटा गीत छ? ए, 6वटा गीत समेट्नु भएको छ। प्रकृतिलाई समेट्नु भएको छ दुई चारवटामा, पर्यटनसँगै सम्बन्धित छन्,
प्रकृति पर्यटन, पर्यटन अथवा संस्कृति पर्यटन दुइटैलाई।
सँग जोड्नु भएको छ। हजुर, पर्यटन र साहित्य सँगसँगै हामी पनि छौँ।
हजुर हजुर।
कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। यहाँले यो अमूल्य समय दिनुभएको छ। अन्तिममा यहाँको एउटा रचना सुनिन्छ।
कोदो पिस्ने जातो पनि कुन्जो लाउने बेला भयो, कोदो पिस्ने जातो पनि कुन्जो लाउने बेला भयो, पहिले तिम्रो हितको साथी अहिले किन हेला भयो, पहिले तिम्रो हितको साथी अहिले किन हेला भयो। गैरी खेतको आली मुनि लुका मारी खेल्ने हामी, गैरी खेतको आली मुनि लुका मारी खेल्थ्यौँ हामी, सँगै बाँच्ने मर्ने बाचा जादुगरकै खेला भयो, पहिले तिम्रो हितको साथी अहिले किन हेला भयो, कोदो पिस्ने जातो पनि कुन्जो लाउने बेला भयो।
घाँस दाउरा गर्न जाँदा सँगै बाँच्ने कसम खान्थ्यौँ, घाँस दाउरा गर्न जाँदा सँगै बाँच्ने कसम खान्थ्यौँ, त्यो अतीतका आँखाभरि आँसु बनी हेला भयो। पहिले तिम्रो हितको साथी अहिले किन कोदो पिस्ने जाँतो पनि कुन्जो लाउने बेला भयो। पहिले तिम्रो हितको साथी अहिले किन हेला। आँखाभरि आँसु पारी ओठ टोकी रुन्चे हाँसो देखाउँदै गर्या कुरा बेकारैको रेला भयो। पहिले तिम्रो हितको साथी अहिले किन हेला भयो। कोदो पिस्ने जाँतो पनि कुन्जो लाउने बेला भयो। पहिले तिम्रो हितको साथी अहिले किन। होला तिमी धनी भयौ म त साह्रै गरिब भएँ, तिम्रो यादमा डुब्ने जीवन भारी बोक्ने ठेला भयो। पहिले तिम्रो हितको साथी अहिले किन हेला भयो। कोदो पिस्ने जाँतो पनि कुन्जो लाउने बेला भयो। पहिले तिम्रो हितको साथी अहिले किन हेला भयो। धन्यवाद।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। श्याम सरले हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अन्त्यमा जाँदा जाँदै यहाँलाई भन्न मन लागेको कुरा।
पहिलो प्रथम त म जेफाले डबली, साहित्य डबली,
हजुर, जेफाले सिर्जना डबली।
सिर्जना डबली, जेफाले सिर्जना डबलीलाई म बिर्सिन सक्दिनँ, किनकि जेफाले सिर्जना डबली भनेको यस्तो नाम हो जो कि गाउँघरमा लुकेर रहेका ओझेल परेका क्षमताहरूलाई समाजको सामु ल्याउने। जेफाले सिर्जना डबलीलाई म हार्दिक हार्दिक नमन गर्छु। त्यसै गरेर यो जेफाले सिर्जना डबलीले ल्याएका कुराहरूलाई हेरेर राम्रा नराम्रा प्रतिक्रिया जनाइदिनु हुने सम्पूर्ण श्रोताहरूलाई मेरो लाखौँ लाख नमन। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, मान्छे हौँ, गर्दै जाँदा कहिलेकाहीँ गल्ती हुन्छ। हामी आत्तिएका मान्छे, पातिएका मान्छे, गार्जेन नपाएका मान्छे, त्यसैले हामी त गार्जेन तपाईँहरू श्रोतालाई नै मान्छौँ। हाम्रा कमी कमजोरी कमेन्ट मार्फत जनाइदिनु हुनेछ, जचाइदिनु हुनेछ, जनाइदिनु हुनेछ, अनि हामी सच्चिनेछौँ। यदि हाम्रा सिर्जनाहरू हेर्न लायक छन्, योग्य छन् भने यहाँहरूले सेयर गरिदिनु हुनेछ, चेतनामूलक छन् भने सेयर गरिदिनु हुनेछ, सल्लाह सुझाव दिन खालका छन् भने कमेन्ट गरिदिनु हुनेछ, हौसला दिनको लागि लाइक गरिदिनु हुनेछ। यसको लागि यो जेफाले सिर्जना डबलीका जति पनि तपाईँहरू अहोरात्र खट्नुहुने परिवार हुनुहुन्छ, तपाईँहरू, मैले व्यक्ति नाम भन्न चाहिनँ किनभने एउटा सिर्जना डबली भन्ने बित्तिकै एउटा व्यक्ति होइन, एउटा समूह जस्तो भइसकेको छ, एउटा ठाउँलाई बोकेर हिँडेको छ। त्यही भएर यो डबलीलाई समग्रमा फेरि पनि हार्दिक हार्दिक नमन भन्छु र केराबारीको साहित्य विकास समितिलाई पनि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर अरू म सबैको नाम लिँदा फेरि कसैको छुट्न जाला, कसैको नलिउँला, त्यो भएर त्योभन्दा मैले मान्नुपर्ने सम्पूर्णलाई, मेरा यहाँ सहयात्री साथीहरू सबैलाई मैले फेरि पनि हार्दिक हार्दिक नमन भने।
हुन्छ सर, हस् सर।
हवस्, धन्यवाद।
पर्यटन र साहित्य सँगसँगै हामीले जेफाले सिर्जना डबलीको 56औं श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। कस्तो लागेको छ? प्रकृतिको सुन्दर काखमा बसेर हामीले जस्तो छ त्यस्तै एकदम बनावटी तरिकाले होइन, प्राकृतिक तवरले यहाँहरूमाझ एउटा श्रृङ्खला प्रस्तुत गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली YouTube channel like, comment, share र सब्सक्राइब गरेर हाम्रो सिर्जना यात्रामा साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै जेफाले सिर्जना डबलीको 56औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार।